नमस्कार, ट्युब संसार युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म नेपालको संविधान २०७२ का विशेषताको बारेमा छलफल गर्नेछु। लागौँ अब भिडियोतिर नै। सुरुमा म संविधानको बारेमा जानकारी दिन्छु तपाईहरुलाई। २०७२ साल असोज 3 गते जारी गरिएको थियो यो संविधान भने २०७२ साल भाद्र 30 गते पारित गरिएको थियो। यो संविधानको नाम नेपालको संविधान रहेको छ। यहाँनिर ख्याल गर्नुपर्ने कुरा के छ भन्दा तपाईलाई वस्तुगत प्रश्नमा नेपालको संविधान २०७२ मा जारी भएको नेपालको संविधानको नाम के थियो भनेर पनि सोध्न सक्छ। त्यो संविधानको नाम नेपालको संविधान २०७२ नभएर नेपालको संविधान मात्र राखिएको छ भने यो संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। त्यस्तै 30 दल मध्ये 20 दलका 537 जना सभासदले हस्ताक्षर गरेका थिए यो संविधानको पक्षमा भने प्रथम संशोधन २०७२ माघ 9 गते भएको थियो। संशोधन गरिएका धाराहरूमध्ये तीनवटा धारा मात्रै रहेका छन्। ती धाराहरू छन् धारा 42, धारा 84 र धारा 286। पहिलो संशोधन राष्ट्रपतिबाट प्रमाणीकरण भएको मिति २०७२ फागुन 16 गते। अब लागौं नेपालको संविधान २०७२ का विशेषताहरू बारे चर्चा गरौं। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, सार्वभौम र राजकीय सत्ता जनतामा, 7 प्रदेशको संघीय संरचना रहेको छ यो संविधानको विशेषतामा। त्यस्तै गरी संघ, प्रदेश र स्थानीय गरी 3 तहको राज्य संरचना, संघीय र प्रदेश संसदबाट निर्वाचित संवैधानिक राष्ट्रपति, सुधारिएको संसदीय शासन प्रणाली, संसदबाट निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रमुख हुने। त्यस्तै गरी नेपालको संविधान २०७२ का विशेषताहरूमा प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने, 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउन नपाइने, 2/3 संविधान संशोधन गर्न सकिने व्यवस्था पनि छ। त्यसै गरी मिश्रित निर्वाचन प्रणाली, केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सहित दुई सदनात्मक संघीय संसद, प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित 165 र समानुपातिक 110 गरी 275 सदस्य। त्यस्तै केन्द्रमा बढीमा 25 सदस्यीय मन्त्री परिषद हुने, राष्ट्रिय सभामा 7 प्रदेशबाट निर्वाचित 56 र राष्ट्रपतिबाट मनोनित 3 गरी 59 सदस्य, प्रदेशमा एक सदनात्मक संसद, 7 प्रदेशमा कुल सांसद 550। त्यसै गरी प्रदेशमा प्रदेश संसदबाट निर्वाचित मुख्यमन्त्री, राष्ट्रपतिबाट नियुक्त प्रदेश प्रमुख, प्रदेशमा प्रदेश संसदका कुल सांसदको 20%बाट नबन्ने गरी मन्त्री परिषद, प्रदेश संसदमा संघीय संसदमा जस्तै 60% प्रत्यक्ष र 40% समानुपातिक निर्वाचन प्रणालीबाट सांसद चुनिने। त्यस्तै 35 भाग 308 धारा र 9 अनुसूचीको वृहत संविधान, यो संविधानको बारेमा पहिला पनि आइसकेको छ। प्रदेशको सीमाङ्कन संघीय आयोगले टुङ्ग्याउने व्यवस्था रहेको थियो भने प्रदेशको नामाकरण प्रदेश संसदको 2/3 गर्ने व्यवस्था छ। त्यसैगरी प्रदेश सभाले आफ्नो राजधानी तय नगर्दासम्म केन्द्रीय सरकारले तोकेको स्थानबाट कार्य सञ्चालन हुने, संविधानमा नै केन्द्र, प्रदेश र स्थानीय सरकारको अधिकार क्षेत्र विभाजन गरिएको छ। प्रदेश सभाको निर्वाचन र प्रदेश सरकार नबन्दासम्म उनीहरूको अधिकार पनि केन्द्रले प्रयोग गर्ने संक्रमणकालीन व्यवस्था रहेको थियो। त्यस्तै एकीकृत न्यायपालिकाको व्यवस्था छ भने केन्द्रमा सर्वोच्च अदालत रहनेछ। सर्वोच्च अदालतमा संवैधानिक इजलास रहने व्यवस्था छ। त्यस्तै प्रदेश पछि उच्च अदालत, साबिक जिल्लामा जिल्ला अदालत हुनेछ।
आमा वा बाबुको नामबाट वंशजको नागरिकता प्राप्त गर्न सकिनेछ। अनि नेपाल धर्मनिरपेक्ष राष्ट्रको रूपमा व्याख्या गरिएको छ र धर्मनिरपेक्षताको व्याख्या यसरी गरिएको छ। धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ। त्यस्तै मधेसी, थारू, मुस्लिम, आदिवासी जनजातिका लागि छुट्टा छुट्टै आयोगको व्यवस्था गरिएको छ। सबै मातृभाषा, राष्ट्रभाषा, सरकारी कामकाजको भाषाको देवनागरिक लिपिमा नेपाली हुनेछ। राष्ट्रिय जनावर गाई, राष्ट्रिय झण्डा र राष्ट्रिय गान यथावत राखिएको छ। नेपालको संविधान २०७२मा भएका मुख्य विशेषताहरू यिनै हुन्। आजको लागि यो भिडियो यति नै। टिप्स संसारलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।